नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ है। साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ यसभन्दा अगाडि चाहिँ आइपिओ निष्कासन गरेको थियो र सो कम्पनीको आइपिओ चाहिँ हाम्रो फरेनमा भएको साथीहरू, त्यसै गरी नेपालमा भएको चाहिँ जेनरल पब्लिक धेरैजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ परेको थियो र धेरै साथीहरूको चाहिँ प्रश्न रहेको थियो यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनीबाट चाहिँ हाम्रो कहिले चाहिँ हाम्रो यो आइपिओ हाम्रो डिम्याटमा आउनेछ र त्यसै गरी नेप्सेमा चाहिँ यसको कारोबार कहिलेसम्म हुन सक्ला र यस कम्पनीलाई चाहिँ बोनस दिन सक्ने क्षमता यसको कति रहेको छ, यसको इपिएस कति रहेको छ र यसलाई चाहिँ हामीले राम्रोसँग होल्ड गर्दाखेरि फाइदा होला कि यसलाई सेल गर्दाखेरि फाइदा होला र सेकेन्डरी मार्केटमा जाँदाखेरि चाहिँ यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्ने सम्भावना रहेको छ है, जसको कारणले गर्दाखेरि हामीले यसबाट अधिकतम लाभ चाहिँ अधिकतमभन्दा अधिकतम लाभ चाहिँ कसरी लिन सकिन्छ सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, यसभन्दा अगाडि पनि मैले विभिन्न भिडियोहरूमा चाहिँ जानकारी गराउँदै आइरहेको कुराहरू रहेको छ। त्यो भनेको के कुरा रहेको थियो भन्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स भनेको चाहिँ कस्तो किसिमको कम्पनी हो भन्ने कुरो चाहिँ तपाईँले थाहा पाउनु पर्ने हुन्छ। यदि तपाईँलाई थाहा छ भने तपाईँले यो पार्ट चाहिँ स्किप गरेर हेर्न सक्नुहुनेछ भने तपाईँलाई थाहा छैन भने भनिदिइहाल्छु। यो हाम्रो जति पनि अहिले माइक्रो इन्सुरेन्स सेक्टर कम्पनीहरू खुलिरहेका छन् त्यो भनेको नेपालको पहिलो कम्पनीहरू हुन्। यिनीहरू चाहिँ पहिलोचोटि खुलेका कम्पनीहरू, यसभन्दा अगाडि नेपालमा माइक्रो इन्सुरेन्स कम्पनीहरू थिएनन् भन्ने कुरो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। र इन्सुरेन्स कम्पनीहरू त टन्नै हामीले सुनेको थियो, यो कम्पनी र यो कम्पनीमा के फरक छ र भन्ने कुरा चाहिँ तपाईँको मनमा आउन सक्छ है। त्यो इन्सुरेन्स कम्पनीभन्दा यिनीहरूको चाहिँ पुँजी सानो हुन्छ, त्यही भएर यिनीहरूलाई हाम्रो सानो लघु बिमा भनिएको, किनकि तिनीहरूको भनेको ठुलो पुँजी हुन्छ, यिनीहरूको चाहिँ सानो पुँजी हुन्छ, जसको कारणले गर्दाखेरि तिनीहरूको सेयर पनि धेरै हुने गर्छ, यिनीहरूको चाहिँ सेयर पनि थोरै हुने गर्छ। जस्तो अब हाम्रो यसभन्दा अगाडि हाम्रो खुलेको गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चुक्ता पुँजी जम्मा 75 करोडको थियो है। अब त्यसलाई 75 करोडलाई 100 रुपियाँले तपाईँले भाग लगाउनु भयो भने 75 लाख किता हुन्छ। 75 लाख किता चाहिँ मध्ये चाहिँ 30% चाहिँ पब्लिकको सेयर हुन्छ है। सबै कम्पनीको 30% हुन्छ भन्ने छैन, तर न्यूनतम पनि 30% चाहिँ हुनैपर्छ। नेपालमा जुनसुकै ब्याङ्क, वित्तीय संस्था, फाइनेन्सहरूको पनि प्रायः जस्तो सर्वसाधारणको 30% चाहिँ हुन्छ नि पब्लिकमा यदि त्यो गएको खण्डमा है। अब जनताको 30% हुन्छ, त्यसपछि प्रोमोटरहरूको छुट्टै सेयर हुन्छ। यसमा प्रोमोटरहरूको 52,50,000 किता रहेको छ है। अब प्रोमोटरहरूको सेयर चाहिँ छुट्टै तरिकाले बिक्री हुन्छ। जसरी हामी नेप्सेमा बेच्छौँ नि, नेप्सेमा तपाईँले कारोबारहरू हेर्दाखेरि चाहिँ तपाईँले दुईवटा एउटै कम्पनी टाइप गर्नुभयो भने पनि त्यहाँ तपाईँलाई दुईवटा अप्सन देखाउँछ, एउटा पब्लिक सेयर भनेर देखाउँछ, एउटा प्रोमोटर सेयर भनेर देखाउँछ। त्यही भएर प्रोमोटरहरूको सेयरको मूल्य चाहिँ हल्का कम हुने गर्छ, किनकि प्रोमोटरहरूले बेच्दाखेरि चाहिँ प्रोमोटरको सेयर प्रोमोटरको लागि हुन्छ, जसलाई हामी संस्थापक सेयर भन्छौँ हामी। र यो चाहिँ साधारण सेयर भनेको जनतामा जारी गरेको सेयर भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र जसरी अब तपाईँको IME life insurance company, reliable life insurance कम्पनीहरूको हेर्ने हो भने तिनीहरूको 5 करोड त किता सेयरै हुन्छ, किनकि तिनीहरूको चुक्ता पुँजी नै 5 अर्बको हुन्छ भने त्यसपछि उनीहरूले 30% पब्लिकमा सेयर गर्दाखेरि नै 1.5 करोड किता त साधारण सेयरै हुन्छ। त्यस कारणले उनीहरूको बजारमा चाहिँ सप्लाई धेरै आउने हुन्छ र त्यो अनुसार चाहिँ मूल्य पुग्दैन भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर यो कम्पनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि बजारमा चाहिँ सेयर सप्लाई कम आउँछ। कसरी कम आउँछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ मैले अघि नै तपाईँलाई भनिहालेँ, 75 लाख किताको 30%ले कति हुन्छ, जम्मा 22,50,000 किता यसले साधारण सेयरमा जारी गर्यो। र 22,50,000 किता मध्ये पनि 10% फरेन इम्प्लोइलाई गयो, 2,25,000 किता भयो होइन। त्यसै गरी 5% 1,22,500 किता जुन म्युचुअल फन्डलाई गयो, त्यो म्युचुअल फन्डले 6 महिनासम्म बेच्न पाउँदैन, भनेको 1,22,500 जुन साधारण सेयरमा गएको थियो त्यहाँमध्ये पनि तपाईँको त्यो जुन म्युचुअल फन्डको सेयर चाहिँ बेच्नै पाउँदैन, उसले 6 महिनासम्म बेच्न नपाउँदाखेरि चाहिँ बजारमा चाहिँ सप्लाई पनि अलिक कम आउँछ। त्यसै गरी 3%ले हुन आउने 67,500 किता जुन छ त्यो चाहिँ कम्पनीको कर्मचारीहरूलाई बेचिएको हुन्छ र त्यो दिएको हुन्छ, कर्मचारीले पनि 3 वर्षसम्म चाहिँ बेच्न पाउँदैन, भनेपछि उसले नै बेच्न नपाएपछि त्यो पनि बजारमा सप्लाईको रूपमा आउँदैन। अनि पहिला पहिला आउने सप्लाई भनेको के हो भने हाम्रो पब्लिकमा यसले निष्कासन गरेको जम्मा 18,45,000 किता र त्यसै गरी चाहिँ फरेन इम्प्लोइलाई दिएको 2,25,000 किता जम्मा गरेर बजारमा सेयर सप्लाईको रूपमा आउने भनेको 20,70,000 किता सेयर मात्र चाहिँ बजारमा ट्रेडिङको रूपमा आउँछ, पब्लिकको रूपमा है। फेरि पब्लिक साधारण सेयर, प्रोमोटर सेयर त छुट्टै भएको, संस्थापकको सेयर भनेको संस्थापकले नै किनबेच गर्ने होइन, किनकि त्यसको मूल्य अलिक कम हुन्छ। हाम्रो प्रायः जसो नर्मली हामीले जुन बजारमा नाम हानेर सर्च गर्छौँ त्यो भनेको पब्लिक सेयर हुन्छ।
अब त्यस कारणले चाहिँ यी कम्पनीको मूल्य किन धेरै भयो भन्ने कुरो चाहिँ मैले तपाईँलाई बुझाउन खोजेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ बजारमा चाहिँ सप्लाई कम हुन्छ। जस्तो तपाईँलाई यदि 100जना मान्छे छ भने त्यहाँ कुनै एउटा 10वटा बिस्कुट छ भने 100जनालाई एक एकवटा बाँड्नुपर्ने हुन्छ होइन, त्यस कारणले त्यो बिस्कुटको महत्त्व धेरै हुन्छ। तर तपाईँको 100जना मान्छे छन्, त्यहाँ 500वटा बिस्कुट भयो भने के हुन्छ भन्दाखेरि कसैले बिस्कुट मन लागेको खान्छन्, कतिले खान्छन् फ्याँकिदिन्छन् होइन, त्यस्तै भन्दा नि किनकि त्यसमा डिमान्ड धेरै हुन्छ कि तपाईँ सप्लाई धेरै हुन्छ। र यो कम्पनीहरूको मूल्य जुन कम्पनीको सप्लाई जति कम हुन्छ त्यसको मूल्य त्यति नै हाई हुन्छ है, किनकि सेयर मार्केटमा किनकि सबैले खोजेको हुन्छ र सबैले पाउँदैन, नपाइसकेपछि के हुन्छ भन्दाखेरि यी कम्पनीहरूको मूल्य त्यसरी बढ्नु पर्ने। नत्र गार्जियन माइक्रो लाइफ 20,000 पुग्नुपर्ने कुनै कारण छैन। त्यसमा चाहिँ तपाईँको अन्य कम्पनी हेर्ने हो भने चाहिँ तपाईँको राम्रा राम्रा कम्पनीको तुलनामा गार्जियन माइक्रो लाइफको इपिएस जम्मा 34 पैसा छ, 34 पैसा छ। त्यसले बोनस दिन सक्ने क्षमता पनि छैन 1-2 वर्षसम्म होइन। नेटवर्थ जम्मा 100 रुपियाँ छ, तर पनि किन 20,000 रुपियाँ पुग्यो, किन 2,000 रुपियाँ प्रति किताब पुग्यो त भन्दाखेरि चाहिँ लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि। अब त्यस्तै गरी चाहिँ यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको हेर्नुहुन्छ भने यसको नेटवर्थ पनि तपाईँको जम्मा 100 रुपियाँ 80 पैसा रहेको छ है, 100 रुपियाँ 80 पैसा रहेको छ। जसको कारणले गर्दाखेरि यसको पहिलो दिन ओपनिङ रेन्जमा चाहिँ तपाईँको 100 रुपियाँ 80 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 302 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज छ पहिलो दिन। त्यसमा 10% सर्किट लगायो भने कति भयो, 302 रुपियाँको 10%को सर्किट लाग्ने बित्तिकै 30 रुपियाँ 20 पैसा हुन्छ र तपाईँको 332 रुपियाँ पहिलो दिन पुग्छ। त्यसपछि सर्किट हान्दै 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 गएर चाहिँ अब कहाँ गएर बन्द हुन्छ त्यो हामी हेर्न सक्छौँ। गार्जियन माइक्रो के अरे गार्जियनको कुरा गर्ने हो भने आजको कारोबारको मिति हेर्ने हो भने चाहिँ गार्जियनको करिब हिजो 2000को आसपासमा कारोबार भएको थियो, 2000मा क्लोजिङ भएको थियो भने आज 2 रुपियाँ मूल्य घटेर 1998 रुपियाँमा आएको छ है आज। र आज करिब 1,87,395 किताको कारोबार भएको छ भने कुल करिब 37,28,86,812 रुपियाँ मूल्य बराबरको चाहिँ कारोबार भएको छ गार्जियनको। भनेपछि गार्जियनको पनि धेरै जस्तो 10 किता भएको साथीहरूले चाहिँ बेच्दै हुनुहुन्छ, किनकि अब हाई मूल्य पुगिसक्यो, अब भोलि के हुन्छ ठेगान छैन, त्यस कारणले बेच्दै हुनुहुन्छ भने तपाईँले पनि अब यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी पनि न्यूनतम पनि तपाईँले 15,000 पुग्छ भनेर त सजिलै चाहिँ अनुमान गर्न सक्नुहुनेछ। यदि नेप्से घटेन भने, नेप्से अहिले जुन 2700को आसपासमा रहेको छ, 2700 2800 2600को आसपासमा हुन्छ, यदि घटेर 2400 2300सम्म आएन भने चाहिँ यसको मूल्य चाहिँ यति नै हुन्छ। यदि बढेर 3000 होइन 2900 3000 3200 पुग्यो भने त योभन्दा झनै बढ्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीले अब बोनस दिन सक्ने क्षमता छ कि छैन भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीको इपिएस प्रति सेयर आम्दानी भन्छ, जसलाई हामी कम्पनीको 100 रुपियाँ एउटा किताको सेयरको 100 रुपियाँ छ भने त्यो बापत कम्पनीले एउटा सेयरले कति रुपियाँ कमाइरहेछ भन्दा 31 पैसा कमाइरहेछ भने त्यस कारणले गर्दाखेरि यो कम्पनी नयाँ नयाँ कम्पनी भएको कारणले गर्दा तत्काल यसले बोनस दिन यही वर्ष बोनस दिन सक्ने क्षमता त छैन। तर यस कम्पनीले चाहिँ आगामी आउने वर्षहरूमा चाहिँ व्यापार बढाएको खण्डमा चाहिँ इपिएस बढाएको खण्डमा चाहिँ त्यसबाट चाहिँ यसले बोनस दिन सक्ने सम्भावना हुनेछ। तर कुनै कम्पनीले चाहिँ आफ्नो रिजर्भ कोषबाट पनि बोनस दिने गर्छ है। अब यसले रिजर्भ कोषबाट बोनस दिन दिँदैन, कति पैसा छ त्यो अनुसार पनि दिने नदिने भन्ने कुरा हुन्छ है। तर सुरु सुरुमा चाहिँ अब दिने भन्दा पनि कम्पनीलाई मजबुत बनाउनेतिर लाग्दाखेरि चाहिँ एकदम राम्रो हुनेछ। र यस कम्पनीमा चाहिँ अब तपाईँले यसलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने तपाईँको मनमा चाहिँ जिज्ञासा रहेको छ भने तपाईँले त्यही गर्न सक्नुहुन्छ। बेच्नै छ भने मैले अस्ति भने बेच्नै छ भने तपाईँले यदि पिकमा पुगेको बेला बेच्नु होला। जस्तो गार्जियन अहिले 2000को पिकमा पुग्यो भने 1800मा पुग्यो, कतिपय साथीले 1600मा बेच्नुभयो, 1700मा, 1800मा, 2000मा बेच्नुभयो, ठिक छ होइन, किनकि 200-400 भनेको फरक हुन्छ। तर बेच्दाखेरि चाहिँ तपाईँले 500मा बेचेर पनि काम छैन, 700मा बेचेर पनि काम छैन होइन। तपाईँले कति पिक मूल्य हाई पुग्न सक्छ त्यो अवस्थामा बेच्ने हो कि। अब फेरि त्यो झरिसकेपछि तपाईँको एक महिनापछि फेरि त्यो एउटा स्थिर मूल्यमा आउँछ है, त्यो मूल्यमा चाहिँ खासै धेरै फाइदा हुँदैन, जुन हाईमा पुगेको बेला जस्तो फाइदा चाहिँ हुँदैन। तर फेरि बुलको बेलामा फेरि फाइदा हुनसक्छ। तपाईँले होल्ड गरेर राखिरहनु भयो, कुन बेला बुल आउँछ होइन, कुन बेला अब ठुला ट्रेडरहरूले खेल्छन् म त्यो बेला मात्र बेच्छु भन्दाखेरि चाहिँ गार्जियन अब ठुला ट्रेडरहरूले खेलेको खण्डमा कुन कुन बेला खेल्छन् होइन, अब रोटेसन गरी खेलिरहने हुन्छ कि। प्रायः जसो ठुला ट्रेडरहरूसँग थुप्रो पैसा हुन्छ र उनीहरूले यो कम्पनीमा खेलाउनु त यो कम्पनीको सेयर चाहिँ हाई गरौँ होइन, पम्प गरौँ भन्ने हुन्छ। पम्प भनेको बढाउँदै बढाउँदै जाने, डम्प भनेको झार्ने, त्यसलाई एकैचोटि बढाएर झार्ने, बेलुन फुलाए जस्तो फुलाउने र त्यसपछि झार्ने भन्ने हुन्छ। त्यो रणनीति हुन्छ प्रायः सेयर मार्केटमा होइन। त्यो ठुला ठुला ट्रेडरहरूले गर्छ, जोसँग धेरै पैसा रहेको छ उनीहरूले गर्ने गर्छ होइन, थोरै पैसा भएकोले त केही गर्नै सक्दैन त्यहाँ। अब त्यस कारणले चाहिँ अब यस्तो कम्पनीहरू चाहिँ अब त्यो यो नयाँ अब नयाँ यिनीहरूको नयाँ सेक्टर हुन्छ, जस्तो लघु बिमा सेक्टर जुन गार्जियन भयो, नेपाल माइक्रो भयो, क्रेस्टो माइक्रो भयो, अझ चारवटा कम्पनीहरू आउनु बाँकी नै छ। यी कम्पनीहरूको नयाँ सेक्टर हुन्छ। अब त्यसमा ट्रेडरहरूले भोलि रोटेसन गरेर त्यो खेलेको खण्डमा त्यो कम्पनीको सबैको चाहिँ मूल्य बढ्न सक्छ। 2000 2500 पुग्दैन भने पुग्न सक्छ, तर त्यो कहिले पुग्न सक्छ, एक वर्ष दुई वर्ष जहिले पनि पुग्न सक्छ, नपुग्न पनि सक्छ होइन। सेयर मार्केट भनेको भविष्यवाणी गरेर यति नै हुन्छ भन्ने चाहना हुँदैन। तर गार्जियन माइक्रो लाइफ इन्सुरेन्सलाई हामीले हेरेर चाहिँ यसको मूल्य 1500देखि 2000को आसपासमा पुग्न सक्छ भन्ने चाहिँ हामीले यसबाट चाहिँ बुझ्न सक्ने सम्भावना चाहिँ हामीले यही रह्यो। र तपाईँले चाहिँ टार्गेट राख्दाखेरि पनि 1500 देखि 2000 सम्मको चाहिँ मूल्य पुग्न सक्ने भन्ने टार्गेट राखेर चाहिँ होल्ड गर्न सक्नुभएको खण्डमा चाहिँ राम्रो मात्रा प्रफिट लिन सक्नुहुन्छ। होइन मलाई पैसाको आवश्यकता छैन, म अहिले बेच्दिनँ होइन, यो बच्चाको सेयरहरू छ, भोलि पर्सि बच्चा ठुलो हुँदाखेरि यसको पनि बोनस बढ्दै जान्छ, सेयर पनि बढ्दै जान्छ, भ्यालु पनि बढ्दै जान्छ भन्दा त्यो पनि एउटा गुड डिसिजन हो। त्यो डिसिजन चाहिँ तपाईँले आफै लिने निर्णय, बेच्दाखेरि ठिक होला कि सेल गर्दाखेरि ठिक होला, तपाईँको परिस्थिति के छ, पैसा तपाईँलाई आवश्यक छ कि छैन, त्यो कारणले गर्दा तपाईँले निर्णय लिन सक्नुहुनेछ। साथीहरू अब कुरा गरौँ यो कम्पनी चाहिँ हाम्रो कहिले आउला त हाम्रो खातामा भन्ने कुरा धेरै साथीहरूले सोधिरहनुहुन्छ है। यो नेपाल माइक्रो इन्सुरेन्स चाहिँ कारोबारमा आउन धेरै नै टाइम लाग्छ अझै है। तपाईँले 10-15 दिन चाहिँ अझ वेट गर्नुपर्ने हुन्छ। किन वेट गर्नुपर्ने हुन्छ भने कुनै पनि कम्पनी चाहिँ तपाईँको ट्रेडको लागि आउनको निम्ति यसले पहिला सेयर रजिस्टरको निम्ति यसले क्यापिटल नियुक्ति गर्छ, पहिला सेयर रजिस्टर गर्ने क्यापिटल नियुक्ति गर्छ, क्यापिटल नियुक्ति गरेर त्यसले सबै डकुमेन्टको कामहरू गर्छ। त्यसपछि यसले धितोपत्र के अरे नेप्सेमा गएर त्यसपछि डकुमेन्टहरू बुझाउँछ, डकुमेन्टहरू बुझाइसकेपछि बल्ल तपाईँको डिम्याटमा आउँछ है। डिम्याटमा आइसकेपछि अनि बल्ल कारोबारमा जान्छ। त्यसपछि त्यसको लागि तपाईँले 10-15 दिन चाहिँ अझै वेट गर्नुपर्ने हुन्छ। तपाईँको यो फागुन महिनामा आउन सक्ने सम्भावना छैन, सम्भवतः चैत 10 गतेपछि मात्र चाहिँ यो कम्पनीको चाहिँ हाम्रो डिम्याटमा आउनेछ र डिम्याटमा आएको एक दिनभित्रमा चाहिँ नेप्सेमा लिस्टिङ भएर अनि बल्ल कारोबारमा जानेछ। ओपनिङ रेन्ज अनुसार चाहिँ कारोबार हुनेछ। साथीहरू नेपाल माइक्रो इन्सुरेन्सको चाहिँ तपाईँसँग कति किता रहेको छ, तपाईँले यसलाई बेच्ने होल्ड गर्ने के निर्णय गर्नुभएको छ अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।